हामी प्रार्थना गर्नेछौँ। र हाम्रो यो आधारभूत बाइबलीय शिक्षाको क्लासमा मलाई लाग्छ हामी सातौँ क्लासमा छौँ र आज चाहिँ हामी विश्वासको विषयमा हेर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ। यहाँ चाहिँ हामी अहिलेसम्म टिचरसहित 6 जना छौँ। ओके, यो पनि एउटा अद्भुत कुरा हुन्छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी आज हामी यो क्लासलाई हेर्दैछौँ। प्रभु, विश्वासको शिक्षा, डक्ट्रिन अफ फेथमा प्रभु, हामी जे जति कुराहरू यहाँ छेउ गर्छौँ, यसद्वारा तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस् र हामीलाई डोर्याउनु भएको होस्। प्रभु, हामी जे जति कुरालाई यहाँ छेउ हेर्छौँ, त्यो कुराद्वारा तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब विश्वासको शिक्षा होइन, त्यहाँ छेउ कतिपय अब शिक्षा भनेपछि हामीले विशेष डक्ट्रिन भन्न खोजेको होइन। डक्ट्रिन चाहिँ जान्न अत्यन्तै महत्त्वपूर्ण छ, शिक्षा चाहिँ जान्न अत्यन्तै महत्त्वपूर्ण छ। त्यो मध्ये पनि विश्वासको शिक्षा चाहिँ हामीले बारम्बार सुन्न जरुरी छ र यो विषयमा हामीलाई राम्रोसँग सिकाइन जरुरी छ। अनि मलाई लाग्छ कम्तीमा पनि वर्षमा एक दुईचोटि यो विश्वासको शिक्षा चाहिँ हामीले पुलपिटबाट सिकाइराख्नुपर्छ, कक्षामा सिकाउनुपर्छ, त्यसपछि सङ्गतिमा सिकाउन जरुरी छ। यसको अवधारणाहरूलाई बारम्बार सन्देशमा ल्याइन जरुरी छ। हामी सिद्धिएको कार्य, अनुग्रह, क्रुसलाई ल्याउँछौँ, अर्को ल्याइरहनु पर्ने शब्द चाहिँ विश्वास पनि हो। अनि विश्वासको विषयमा धेरै अलमल्लता भएको कारणले भनौँ विश्वासको शिक्षालाई चाहिँ हामीले राम्रोसँग हासिल गरेनौँ भने कहिलेकाहीँ हामी धेरै अल्मलिने गर्छौँ। तर आजको कक्षाले चाहिँ हामीलाई सहयोग पुर्याउनेछ विश्वास के हो भन्ने विषयमा हामी जान्नको निम्ति। कहिलेकाहीँ हामी भन्छौँ हामी विश्वासी हौँ, हामी विश्वास गर्छौँ, अनि त्यसपछि विश्वासको विषयमा हामीले सुनेका छौँ, सिकेका छौँ, तर ठ्याक्कै विश्वास भनेको के हो त, होइन, विश्वासको शिक्षा भनेको के हो त, त्यो चाहिँ तपाईँ र हामीले जान्न जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो, हामी सबैले यसलाई जान्नुपर्दछ र बारम्बार सुन्न र अध्ययन गर्न आवश्यक छ। अब साधारण अर्थमा विश्वास भनेको के हो त? होइन, डाक्टर स्टिभनले यसलाई सुन्दर तरिकाले व्याख्या गर्नुहुन्छ। होइन, साधारण रूपमा विश्वास भनेको अर्कोको सामर्थ्यमा विश्राम लिनु वा भरोसा गर्नु हो। अनि विश्वास भनेको चाहिँ अरू कसैको सामर्थ्यमा विश्राम लिनु अथवा अरू कसैको सामर्थ्यमा भरोसा गर्नु भनेर चाहिँ यसलाई भनिन्छ। अब कुनै व्यक्तिको सत्यतामा भरोसा राख्नु वा त्यो भरोसामा विश्राम लिनु नै विश्वास हो। भनेपछि विश्वास भन्न बित्तिकै यो हामी आफैबाटको होइन रहेछ। जब हामी बाइबलीय विश्वासको विषयमा कुरा गर्छौँ भने यो चाहिँ परमेश्वरबाट हो, येशू ख्रीष्टबाट हो, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। तर अरू कसैमाथि होइन, अरू कसैको सामर्थ्यमा यदि हामी भरोसा राख्छौँ भने त्यसलाई चाहिँ हामी विश्वास भन्छौँ। अनि कहिलेकाहीँ विश्वास चाहिँ गलत ठाउँमा राखिन सम्भावना पनि छ, त्यसलाई पनि हामी हेर्नेछौँ। तर जस अरूको सामर्थ्यमा, अरूको सक्षमतामा चाहिँ भरोसा गर्नुलाई चाहिँ विश्वास भनिन्छ। अनि बाइबलीय अर्थमा विशेष गरेर विश्वासीहरूको लागि विश्वास भनेको प्रभु येशू ख्रीष्टको सामर्थ्य वा सक्षमतामा विश्राम गर्नु अथवा भर पर्नु चाहिँ विश्वास हो। अनि साधारण रूपमा फेरि म भन्दछु, अनि विश्वासको परिभाषा भनेको तपाईँ र हाम्रो निम्ति, विश्वासीहरूको लागि, क्रिस्चियनहरूको निम्ति विश्वास भनेको चाहिँ प्रभु येशू ख्रीष्टको सामर्थ्य वा सक्षमतामा विश्वास गर्नु, विश्राम गर्नु वा भर पर्नु हो। फेरि म भन्छु, प्रभु येशू ख्रीष्टको सामर्थ्य वा सक्षमतामा विश्राम गर्नु वा भरोसा गर्नु अथवा भर पर्नु चाहिँ के हो? विश्वास हो। भनेपछि विश्वास भनेको अरू कसैको सामर्थ्यमा, अरू कसैको सक्षमतामा भरोसा गर्नु, भर पर्नु हो। अनि हामी चाहिँ येशू ख्रीष्टको सामर्थ्यमा, येशू ख्रीष्टको सक्षमतामा, येशू ख्रीष्टमा चाहिँ भरोसा गर्छौँ, भर पर्छौँ, त्यही नै हाम्रो विश्वास हो। अनि विश्वास भनेको साधारण रूपमा यो हो कि हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, हामी येशू ख्रीष्टमाथि भरोसा गर्छौँ, येशू ख्रीष्टको सामर्थ्यमा, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ उहाँमाथि हामी विश्वास गर्छौँ। यो चाहिँ अत्यन्तै राम्रो शब्द हो। अब यदि हामी हिब्रू भाषामा हेर्छौँ भने, पुरानो करारमा हेर्छौँ भने विश्वासको निम्ति अमान भन्ने शब्द छ, होइन, AMAN, होइन, कहिलेकाहीँ म एमेन भनेर यसलाई आमेन भनेर जस्तो होइन, अमान भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ हिब्रू भाषामा पुरानो करारमा, जसले चाहिँ विश्वासयोग्य भन्ने जनाउँदछ, होइन, जसले चाहिँ भरपर्दो भन्ने जनाउँदछ, जसले चाहिँ स्थिर र दृढ हुने अर्थ चाहिँ यसले दिँदछ। भनेपछि पुरानो करारमा विश्वास भनेको चाहिँ विश्वासयोग्य हुनु हो। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, भरपर्दो।
भन्ने चाहिँ यसले जनाउँदछ। होइन, विशेष गरेर पुरानो करारमा हामी हेर्छौँ भने एउटा आमा बाबुले, एउटा अभिभावकले चाहिँ आफ्नो सन्तानलाई चाहिँ काखमा बोकेको, अँगालोमा बोकेको जस्तो, जसरी सानो बालकहरूलाई हामी हाम्रो काखमा राख्छौँ नि, होइन, जसरी बोक्छौँ नि, विश्वास भनेको पनि त्यस्तै हो कि परमेश्वरले हामीलाई बोक्नुहुन्छ। होइन, हामी आफैले आफैलाई बोक्ने होइन। विश्वास भनेको चाहिँ हाम्रो सामर्थ्य होइन कि विश्वास भनेको चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि त्यसपछि यसले चाहिँ कसैलाई सम्हाल्ने, जसरी एउटा आमा बाबुले चाहिँ आफ्नो छोराछोरीलाई सम्हाल्छन्, त्यसरी नै एउटा सम्हाल्ने सामर्थ्यलाई चाहिँ विश्वास भनेर चाहिँ भनिन्छ। यसले थाम्ने क्षमतालाई जनाउँदछ। हामी परमेश्वरमाथि विश्वास गर्छौँ भन्नुको मतलब यो हो कि परमेश्वरले हामीलाई थाम्नुहुन्छ। अनि परमेश्वरले हामीलाई एउटा बालक जसरी नै आफ्नो अँगालोमा राख्नुहुन्छ। अनि यसरी चाहिँ जसरी त्यो बच्चा चाहिँ आफ्नो सामर्थ्यमा, त्यो बच्चा चाहिँ आफ्नो सामर्थ्यमा काखमा बसेको हो, होइन, हाम्रो सामर्थ्यमा हुन्छ नि। यदि हामीले कुनै बच्चालाई उठाउँछौँ भने दुईटा हातले चाहिँ हामी यसरी राख्छौँ अनि हामीले बल प्रयोग गरिरहेका हुन्छौँ, हाम्रो हातले चाहिँ उसलाई बाँधेको हुन्छ, त्यही भएर ऊ खस्दैन अनि त्यही भएर ऊ सुरक्षित हुन्छ। तर त्यो बच्चाले आफ्नै सामर्थ्यमा हो त होइन नि, बच्चाले आफ्नो सामर्थ्यमा होइन, अभिभावकको सामर्थ्यमा ऊ अडेस लागिरहेको हुन्छ। अनि विश्वास भनेको पनि त्यस्तै हो कि हामी परमेश्वरमाथि विश्वास गर्छौँ भन्नुको मतलब हामी आफ्नो क्षमतामा होइन, आफ्नो सामर्थ्यमा होइन, आफ्नो शक्तिमा होइन, तर हामी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको सक्षमतामा चाहिँ भरोसा गरिरहेका हुन्छौँ, भर परिरहेका हुन्छौँ अनि उहाँले चाहिँ हामीलाई थाम्नुहुन्छ। भनेपछि जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भन्नुको अर्थ यो हो कि उहाँले हामीलाई थाम्नुहुन्छ। हामीले हाम्रो सामर्थ्यमा आफूलाई थाम्न सक्दैनौँ। उहाँले एउटा अभिभावकले, एउटा बाबुआमाले जसरी एउटा बच्चालाई आफ्नो अँगालोमा उठाउँछ, त्यसरी नै परमेश्वरले हामीलाई उठाउनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। हामी हाम्रो सामर्थ्यमा उठ्ने होइन, तर उहाँको सामर्थ्यमा उठ्ने। अनि यो चाहिँ विश्वासको अत्यन्तै सुन्दर परिभाषा भएको हामी देख्न सक्छौँ। त्यही भएर गलाती 2:20 पढ्नुभयो भने पावलले भन्दछन्, म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने होइन र पनि म जिउँछु, कारण म भित्र हुने येशू ख्रीष्टको विश्वासद्वारा म जिउँछु। भनेपछि यो चाहिँ परमेश्वरबाट सुरु हुन्छ। त्यहाँ चाहिँ हाम्रो विश्वास भनेको छैन। यदि तपाईँले गलाती 2:20 हेर्नुभयो भने चाहिँ हाम्रो विश्वास भनेको छैन, येशू ख्रीष्टको विश्वास भनेर भनिएको छ। त्यसको मतलब विश्वास चाहिँ येशू ख्रीष्टबाट सुरु भएको हामी देख्न सक्छौँ। त्यसरी नै ग्रिक भाषामा चाहिँ पिस्टिस भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ नयाँ करारमा हो, जसको साधारण अर्थ चाहिँ विश्वास गर्नु वा भरोसा गर्नु भन्ने यसले जनाउँदछ। अब समग्र रूपमा विश्वास परमेश्वरप्रतिको प्रतिक्रिया हो। परमेश्वरलाई हामीले जवाफ दिन्छौँ नि, जस्तो परमेश्वरले भन्नुहुन्छ ममा भर पर। सुन्नुहोस् त, परमेश्वरले भन्नुहुन्छ ममा भर पर, अनि हामी ओके, हामी भर पर्छौँ, त्यही हो विश्वास। परमेश्वरले भन्नुहुन्छ ममा विश्वास गर, ममा भर पर, मलाई भरोसा गर। हामी उहाँमा भर पर्छौँ, हामी उहाँलाई भरोसा गर्छौँ, हामी उहाँलाई चाहिँ विश्वास गर्छौँ। यो अत्यन्तै होइन साधारण छ। उहाँले हिँड भन्नुहुन्छ, हामी हिँड्छौँ। यो चाहिँ विश्वास हो। अनि त्यही भएर अत्यन्तै सजिलो कुरा चाहिँ परमेश्वरप्रति हामी जवाफ दिन्छौँ अनि परमेश्वरलाई हामी जवाफ दिन्छौँ। उहाँले भर पर भनेपछि हामी भर पर्छौँ, उहाँले विश्वास गर, उहाँले भरोसा गर भनेपछि हामी विश्वास गर्छौँ, भरोसा गर्छौँ। परमेश्वरले भन्नुहुन्छ म प्रतिज्ञा दिनुहुन्छ, हामी त्यो प्रतिज्ञामा भरोसा गर्छौँ। होइन, जसरी अर्को राम्रो उदाहरण चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ बच्चालाई हामी यसरी आऊ भन्छौँ नि होइन, सानो बच्चालाई बोक्दाखेरि आऊ आऊ भन्छौँ अनि दुईवटा हात यसो गरेर यसरी उचाल्छौँ, अँगालो हाल्छौँ नि होइन। त्यसरी नै परमेश्वरले पनि आऊ आऊ ममा अडेस लाग्यो, म तिमीलाई बोक्न चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ नि, हामी दौडेर जान्छौँ। अनि जसरी हामीले त्यो बच्चालाई उठाउँछौँ त्यसरी नै परमेश्वरले हामीलाई उठाउनुहुन्छ। भनेपछि यो अत्यन्तै साधारण छ। परमेश्वरले मलाई भरोसा गर भन्नुहुन्छ, हामी भरोसा गर्छौँ। हामी एउटा बालक जस्तो हौँ, हामी हुर्किँदैछौँ, बढ्दैछौँ, सधैँ हामी बालकै पनि रहँदैनौँ, तर एक प्रकारले हामी सधैँ बालक पनि रहिरहन्छौँ, तर सँगै फेरि हामी हुर्किरहेका पनि हुन्छौँ। अनि जसरी त्यो बालकलाई उठाउनको निम्ति हामीले आऊ आऊ भनेपछि ऊ आउँछ अनि यसरी हात दिन्छ अनि हामी उसको दुईटा काखीमा हात राखेर उचाल्छौँ। त्यसरी नै परमेश्वरले मलाई भरोसा गर, तिम्रो परिवारको निम्ति मलाई भरोसा गर, तिम्रो मुक्तिको निम्ति येशू ख्रीष्टलाई भरोसा गर। अनि हामी येशू ख्रीष्टलाई भरोसा गर्छौँ, हामी मुक्ति पाउँछौँ। येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीलाई पाप क्षमा दिन्छु, म तिमीलाई चाहिँ मुक्ति दिन्छु, म तिमीलाई स्वर्ग लान चाहन्छु, म तिमीलाई जीवन दिन चाहन्छु, म तिमीलाई अनन्त जीवन दिन चाहन्छु। अनि हुन्छ प्रभु भनेर हामी के गर्छौँ, यसलाई स्वीकार गर्छौँ, हामी विश्वास गर्छौँ, हामी भरोसा गर्छौँ। अनि येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुहुन्छ अनि सधैँको निम्ति चाहिँ उहाँले मुक्ति दिनुहुन्छ। यो अत्यन्तै हैन राम्रो परिभाषा रहेको हामीले पाउन सक्छौँ। जब एउटा विश्वासीले विश्वास गर्छ, उसले परमेश्वर विश्वासयोग्य र भरपर्दो र आफूलाई थाम्न सक्नु हुन्छ भनेर स्वीकार गर्छ। भनेपछि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, भरपर्दो हुनुहुन्छ। उहाँले जसरी आमा बुवाले त्यो बच्चालाई थाम्छन् त्यसरी नै परमेश्वरले मलाई थाम्नुहुन्छ भनेर विश्वासीले विश्वास गर्छ। अनि विश्वास मानिस आफैले उत्पादन गर्ने कुरा होइन, यो परमेश्वरबाट आएको वरदान हो जसको केन्द्र परमेश्वर स्वयं हुनुहुन्छ। भनेपछि अर्को एउटा यो संसारका सबै मानिसहरूलाई चाहिँ विश्वास दिएको छ, विश्वासको वरदान दिएको छ। परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ अनि त्यो स्वतन्त्र इच्छामा चाहिँ कुनै न कुनै तरिकाले मानिसहरूले केहीमा केहीमा उनीहरूले विश्वास गर्छन्। उनीहरूसँग स्वतन्त्र इच्छा छ र एक प्रकारको स्वतन्त्र इच्छाभित्र चाहिँ हामी त्यो विश्वासको वरदानलाई पाउन सक्छौँ। जुन हामीले यहाँ चर्चा गरेको विश्वासभन्दा अलिकति फरक विश्वास हो। त्यही भएर मानिसले कुनै न कुनै कुरामा विश्वास गर्छ। यदि उसले साँचो परमेश्वरमा विश्वास गरेन भने झुटो परमेश्वरमा विश्वास गर्छ। यदि उसले झुटो परमेश्वरमा विश्वास गर्दैन भने परमेश्वरै छैन भनेर विश्वास गर्छ। अनि परमेश्वर छैन भनेर विश्वास गर्नु पनि विश्वासै हो, होइन र? ल, म परमेश्वरमा विश्वास गर्दिनँ, म अरू ईश्वरहरूमा पनि विश्वास गर्दिनँ, म त ईश्वर छैन, परमेश्वर छैन भनेर विश्वास गर्छु, त्यो पनि विश्वासै हो। मानिस कहिले पनि न्युट्रल हुन सक्दैन। केहीमा पनि विश्वास नगरिकन मानिसले बस्न सक्दैन। अनि कसैले भन्छ नि यो संसार विश्वासले अडिएको छ भने जस्तै मानिसले केहीमा केही न केही कुरामा विश्वास गर्छ नै। यदि मानिसले सही कुरामा विश्वास गरेन भने उसले गलत कुरामा विश्वास गर्छ। जस्तो कि झुटा शिक्षामा पनि मानिसहरूले विश्वास गर्छन्, होइन? कतिपय झुटा शिक्षाको आफूलाई विश्वासी भन्छन्, आफूलाई क्रिस्चियन भन्छन्, होइन? उनीहरू त्रिएक परमेश्वरमा येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरामा विश्वास नगर्ने मण्डलीमा, बाइबलमा विश्वास नगर्ने मण्डलीमा, त्यसलाई मण्डली पनि के भन्नु, त्यो समूहमा उनीहरू जान्छन्। अनि कहिलेकाहीँ यस्तो लाग्छ कि हामीभन्दा जोस चाहिँ उनीहरूसँग धेरै छ, हाम्रोभन्दा विश्वास चाहिँ उनीहरूसँग धेरै छ जस्तो लाग्छ। अनि हो पनि, कारण किन त्यो विश्वास त छ, दह्रो छ, तर गलत ठाउँमा भयो, अनि गलत ठाउँमा भयो। त्यही भएर विश्वास चाहिँ गलत ठाउँमा राख्न पनि सम्भव छ। अनि झुटा शिक्षामा मानिसहरूले, क्रिस्चियनहरूले नै होइन झुटा शिक्षामा भरोसा राखेको हामी पाउन सक्छौँ। रूढिवादमा, नियमवादमा, होइन, त्यसपछि अन्धविश्वासहरूमा, होइन, कतिपय अवस्थामा विश्वासीहरू विश्वासी भएपछि पनि अन्धविश्वासलाई पछ्याइरहेको हामी देख्न सक्छौँ। विश्वास चाहिँ गलत ठाउँमा पनि राख्न सकिन्छ। तर जब हामी सही ठाउँमा हाम्रो भरोसालाई राख्छौँ, जब हामी येशू ख्रीष्टमाथि भरोसा गर्छौँ, येशू ख्रीष्टमाथि भर पर्छौँ भने त्यो चाहिँ सही विश्वास हो। त्यो विश्वास चाहिँ सही ठाउँमा छ। भनेपछि विश्वास गलत ठाउँमा पनि हुनसक्छ, तर हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने त्यो चाहिँ सही ठाउँमा छ। अनि यो अत्यन्तै राम्रो कुरा हो। होइन, विश्वास भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। अनि विश्वास केवल भावना वा मानसिक सहमति मात्र होइन, तर यसमा एउटा वस्तु आवश्यक हुन्छ, होइन? त्यही भएर एउटा राम्रो परिभाषा हामी देख्न सक्छौँ हिब्रू 11 अध्यायको 1 पद। यो अत्यन्तै राम्रो छ। यदि तपाईँले यसलाई ध्यान दिएर सुन्नुभयो भने राम्रो कुराहरू, विश्वासको विषयमा राम्रो कुराहरू बुझ्नुहुनेछ। ओके, हिब्रू 11को 1 पदमा अब विश्वास चाहिँ भनेपछि यो विश्वासको अत्यन्तै राम्रो परिभाषा हो, विश्वासको बाइबलीय परिभाषा हो हिब्रू 11को 1मा। अनि अत्यन्तै सजिलो छ। हिब्रू 11को 1मा तपाईँले विश्वास भन्ने बित्तिकै हिब्रूको पुस्तकलाई सम्झिनुहोस्, अनि हिब्रूमा पनि हिब्रू 11 अध्यायलाई सम्झिनुहोस्। विश्वास के हो भनेर हामी थाहा पाइहाल्छौँ। सबभन्दा पहिला मुक्तिको निम्ति हामीले येशू ख्रीष्टमाथि भरोसा गर्यौँ, उहाँलाई विश्वास गर्यौँ, उहाँलाई स्वीकार गर्यौँ। अब हामीले मुक्ति पाएका छौँ, दोहोऱ्याएर त्यो गरिराख्न जरुरी छैन। तर अब हामी विश्वासी भएपछि निरन्तर हामी येशू ख्रीष्टमा भरोसा गरिराख्छौँ। त्यसलाई चाहिँ धर्मी जन विश्वासद्वारा नै हिँड्छ। हामी देखिने कुराको आधारमा होइन, तर विश्वासद्वारा हिँड्छौँ। अनि यो हिँडाइमा पनि त्यो विश्वास रहेको हामी देख्न सक्छौँ। अनि हिब्रू 11को 1मा अब विश्वास चाहिँ आशा गरिएका वस्तु, विश्वासमा आशा पनि हुन्छ। अनि बाइबलीय आशा भनेको चाहिँ यो भएरै छाड्छ। अनि जब यो परमेश्वरसँग, बाइबलसँग, स्वर्गसँग सम्बन्धित आशाको विषयमा, येशू ख्रीष्टसँग सम्बन्धित आशाको विषयमा हामी कुरा गर्छौँ भने हामीले अरूबाट चाहिँ केही आशा गरेको जस्तो आशा होइन। तर जब हामीले येशू ख्रीष्टमाथि आशा गरेका छौँ भने बाइबलीय आशा भनेको चाहिँ पुरा भएरै छाड्छ। हो, अहिलेसम्म पुरा भएको छैन, तर परमेश्वरले प्रतिज्ञा चाहिँ दिनुभएको छ। तर परमेश्वरले एक दिन यो पुरा गर्नुहुनेछ, त्यो पनि उहाँको समयमा पुरा गर्नुहुन्छ। त्यो चाहिँ बाइबलीय आशा हो। भनेपछि बाइबलीय आशा भनेको जुन कुराको आशा हाम्रो येशू ख्रीष्टमाथि छ त्यो चाहिँ पुरा भएरै छाड्छ। कतिपय आशाहरू पुरा भइसक्यो, विश्वास गर्ने बित्तिकै हाम्रो पाप क्षमा हुन्छ भनेर हामीले आशा गरेका थियौँ, त्यो आशा पुरा भयो। अनन्त जीवनको आशा त्यो पुरा भएको छ, मुक्तिको आशा त्यो पुरा भएको छ, हाम्रो स्वर्गीय नागरिकहरू भएका छौँ, पदीय सत्यताको आशा चाहिँ पुरा भएको छ। त्यहाँ धेरै सुन्दर कुराहरू परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ, त्यसको निम्ति हामीले आशा गरिरहेका छौँ। अनि त्यो आशाको निम्ति चाहिँ परमेश्वरले अहिले प्रतिज्ञा दिइसक्नुभयो अनि उहाँले आफ्नो समयमा त्यो पुरा गर्नुहुन्छ। त्यसलाई चाहिँ हामी बाइबलीय आशा भन्दछौँ। र यो आशा सँगसँगै अनि विश्वासभित्र एउटा आशा पनि रहन्छ। हामीले येशू ख्रीष्टमाथि भरोसा गरौँ, धेरै आशा गरेर होइन र, उहाँले मुक्ति दिनुहुन्छ, उहाँले पाप क्षमा दिनुहुन्छ, उहाँले मलाई स्वर्ग लानुहुन्छ भनेर हामीले आशा गर्छौँ। अनि उहाँले आफ्नो स्वरूपमा हामीलाई ढाल्नुहुन्छ, मलाई सधैँ पिताको सामुन्ने स्वर्गमा उहाँले राख्नुहुन्छ। अनि हामी एक दिन पृथ्वीलाई छोड्छौँ, तर हामी स्वर्गमा हुनेछौँ। कारण किन? हामीले येशू ख्रीष्टमाथि आशा राखेका छौँ। अनि जब येशू ख्रीष्टमाथि हामी आशा राख्छौँ भने त्यो चाहिँ पुरा भएरै छाड्छ। अनि त्यही भएर विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता हो। यो वस्तु भन्ने कुरा छ, हाम्रो विश्वासमा चाहिँ वस्तु छ। होइन, जस्तो कि वस्तु भनेको के हो? तपाईँले सुरुमा म कहिलेकाहीँ यो उदाहरण दिन्छु नि होइन, बन्दाकोपी। एक दिन मैले बन्दाकोपीभित्र त के के नै होला भनेर खोलेको केही पनि रहन्छ होइन, त्यहाँ चाहिँ केही वस्तु नै रहन्छ, त्यो त खोक्रो रहेछ। तर यदि मैले कुनै बाकस खोलेँ अनि त्यो बाकसभित्र चाहिँ केही बहुमूल्य कुरा रहेछ भने ओ त्यो बाकसभित्र त वस्तु रहेछ। अनि एउटा व्यक्तिले चाहिँ मलाई उपहार दिएको थियो, अनि त्यो उपहारमा चाहिँ चाँदीको औँठी थियो, होइन चाँदीको बाला थियो, यसरी हातमा लाउने, धेरै अगाडि म बाइबल कलेज जानुभन्दा अगाडि नै। अनि मलाई चाहिँ जिस्केर, उसले जिस्केर दिएको जस्तो लाग्थ्यो। अनि यसो खोलेर हेरेको त, सानो बाकस खोलेर हेरेको त त्यहाँ चाहिँ चाँदीको के रहेछ, यहाँ हातमा लाउने के रहेछ त्यसलाई बाला पो रहेछ होइन। अनि यसो हेर्दा त बाकस मात्र थियो, त्यहाँभित्र चाँदीको बाला के होला भने त चाँदीको बाला। त्यसरी नै हाम्रो विश्वास भनेको चाहिँ बन्दाकोपी जस्तो होइन। अनि यदि खोल्दै हेर्दै गयो भने केही पनि नभेटिने जस्तो होइन, तर त्यो चाहिँ एउटा मैले त्यो बाकसमा चाहिँ मलाई दिएको चाहिँ चाँदीको चाहिँ बाला जस्तै हो। जब हामी हाम्रो विश्वासलाई हेर्छौँ भने त्यहाँ छेउ केही छ, त्यहाँ छेउ वस्तु छ। अनि हामीले त्यतिकै भरोसा गरेका होइनौँ, हामीले त्यतिकै विश्वास गरेका होइनौँ। होइन, विश्वास त गऱ्यौँ, तर विश्वास गर्ने आधार के छ भन्दाखेरि ल केही पनि आधार छैन, त्यो त अन्धविश्वास भयो। अनि कतिपय मान्छेहरूले विश्वास गर्छन् कि यो पृथ्वी चाहिँ एउटा चाहिँ हात्तीले आफ्नो काँधमा अडाइरहेको छ अरे, व्हेल माछाले आफ्नो काँधमा अडाइरहेको छ अरे। अनि हो र त्यस्तो हुन्छ भन्दाखेरि विश्वास, म विश्वास गर्छु। अनि यदि त्यो त्यहाँ चाहिँ कुनै तर्क नै छैन भने, यदि त्यहाँ चाहिँ कुनै आधार नै छैन भने त्यो विश्वास चाहिँ विश्वास हुँदैन, त्यो चाहिँ अन्धविश्वास हुन्छ। तर हाम्रो विश्वास, अनि तपाईँ र हामीले परमेश्वरमाथि विश्वास गरेका छौँ, यो बाइबलीय विश्वासमा चाहिँ एउटा वस्तु हुन्छ। अनि त्यो वस्तु चाहिँ के हो? स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो विश्वासको वस्तु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र त्यो विश्वासको वस्तु चाहिँ परमेश्वरको वचन हो। जति हामी येशू ख्रीष्टसँग नजिक हुन्छौँ, जति हामी परमेश्वरको वचनसँग नजिक हुन्छौँ, त्यति नै हाम्रो विश्वास चाहिँ बढ्दै जान्छ। अनि विश्वास चाहिँ के हुन्छ? बढ्दै जान्छ। त्यही भएर हाम्रो विश्वासको चाहिँ वस्तु छ, वस्तुहरू छ, अझ यहाँ चाहिँ बहुवचनमा छ। अनि कम्तीमा पनि त्यो दुईटा वस्तुहरू भनेको चाहिँ परमेश्वरको वचन, लिखित वचन बाइबल हो, अनि परमेश्वरको जीवित वचन येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि हाम्रो विश्वासको वस्तु चाहिँ के के हो भन्दाखेरि हाम्रो विश्वासको वस्तु चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसमाथि हामीले भरोसा राखेका छौँ, र त्यो येशू ख्रीष्टको वचन हो जसलाई हामीले अध्ययन गरिरहेका छौँ, सुनिरहेका छौँ। अनि जति हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यति नै विश्वासको निम्ति वस्तु हाम्रो हृदयमा हुन्छ। त्यही भएर वचन नसुन्ने विश्वासीको विश्वास कहिले पनि बढ्दैन। अनि वचनमा ध्यान नदिने, होइन, बाइबल नपढ्ने, अनि मण्डलीमा पनि भनौँ न वचन प्रचार हुँदाखेरि ध्यान नदिने, बाइबली शिक्षामा ध्यान नदिने चाहिँ उनीहरू 20औं वर्ष 40औं वर्ष होइन मण्डली गए तापनि आफूलाई विश्वासी भने तापनि उनीहरू जस्ताको तस्तै रहिरहन्छ। उनीहरूको हृदयमा चाहिँ त्यो वस्तु हुँदैन। अनि तपाईँ र हाम्रो हृदयमा चाहिँ वस्तु हुन जरुरी छ। यदि हाम्रो म विश्वास गर्छु, यदि येशू ख्रीष्टको विश्वास हाम्रो हृदयभित्र छ भने त्यो विश्वासको चाहिँ वस्तु हुन्छ। अनि त्यो वस्तु चाहिँ के हो? स्वयं येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ र येशू ख्रीष्टको वचन हामीभित्र छ। अनि हामीभित्र येशू ख्रीष्टको वचनलाई कसरी राख्न सक्छौँ? जति हामी बाइबल पढ्छौँ, जति हामी वचन सुन्छौँ, जति हामी वचन अध्ययन गर्छौँ, जति हामी प्रचारलाई सुन्छौँ, जति हामी बाइबलीय शिक्षालाई सुन्छौँ, खाँटी शिक्षालाई सुन्छौँ, जति हामी यसलाई हाम्रो हृदयमा स्थान दिन्छौँ, अनि त्यति नै त्यो वस्तु चाहिँ हाम्रो हृदयभित्र हुन्छ। अनि तपाईँ जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, हाम्रो हृदयमा चाहिँ त्यो वस्तु हुन्छ। त्यो वस्तु भनेको येशू ख्रीष्ट स्थापित हुनुहुन्छ। येशू ख्रीष्टमा हामी जरा गाडिन्छौँ। हामीलाई थाहा हुन्छ येशू ख्रीष्ट साँचो हुनुहुन्छ भनेर। हामीलाई थाहा छ येशू ख्रीष्टमा हाम्रो मुक्ति चाहिँ साँचो हो भनेर। हामीलाई थाहा हुन्छ येशू ख्रीष्टमा गरिएको आशा चाहिँ बेकार होइन भनेर। कारण किन? हामीले वचन सुनेका छौँ र वचन निरन्तर सुनेको कारणले, निरन्तर पढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो हृदयभित्र त्यो विश्वासको वस्तु चाहिँ स्थापित भएको छ। अनि कतिपय विश्वासीहरूको हृदयमा त्यो उनीहरूले विश्वास त गर्छन्, उनीहरू विश्वासी पनि हो, उनीहरू स्वर्ग पनि जान्छन्, अनि उनीहरूलाई परमेश्वर अवश्य पनि क्रिस्चियन हुन् उनीहरू, तर के हामी हेर्छौँ भने त्यहाँ भित्र वस्तु नै हुँदैन। अनि त्यो वस्तु नै हुँदैन, वस्तुहरू नै हुँदैन। अनि त्यो विश्वासीको हृदयभित्र चाहिँ वस्तुहरू हुन्छ, त्यहाँ चाहिँ खोल्यो भने साँच्ची नै चाँदीको बाला भेटिन सकिन्छ, बन्दा जस्तो केही पनि नभएको होइन। त्यो विश्वासी जुन विश्वासीले परमेश्वरको वचनलाई निरन्तर स्वीकार गर्छ, निरन्तर चाहिँ त्यसमाथि विश्वास गर्छ। त्यो सिद्धान्त चाहिँ हामीले बारम्बार सुनेका हौँ, रोमी 10:17, यो अत्यन्तै चाबी पद हो। अनि यो चाहिँ तपाईँ र हामीले गुमाउनु नै हुँदैन। रोमी 10:17 पद यहाँ छेउ यस्तो लेखिएको छ, रोमी 10:17 पद, पहिला 16 पद पढौँ। तर ती सबैले सुसमाचार पालना गरेका छैनन्, किनकि यशैयाले भन्छन्, हे प्रभु, हाम्रा समाचार कसले विश्वास गरेको छ र? परमेश्वरका मानिसहरू सुसमाचार सुनाउन गइरहेका छन्, सुनाइरहेका छन्, सुनाइरहेका छन्, तर त्यहाँ चाहिँ कसैले पनि विश्वास गरिरहेका छैनन्। अनि 17 पदमा, यसकारण विश्वास सुनाइद्वारा आउँछ। केबाट आउने रहेछ? सुनाइद्वारा। के सुनेर आउने रहेछ? सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। यदि तपाईँले अर्को बाइबलमा हेर्नुभयो भने येशू ख्रीष्टलाई सुनेर भनेर भनिएको छ। दुईटै अनुवाद राम्रो हो। अनि यसकारण विश्वास सुनाइद्वारा आउँछ। विश्वास चाहिँ कसरी आउने रहेछ? सुनाइद्वारा। अनि के सुनेर आउने रहेछ? परमेश्वरको वचन सुनेर। यदि हामीले अरू कुराहरू सुन्यौँ भने अरू कुरामाथि हामी विश्वास गर्न थाल्छौँ। किन मानिसहरूले गलत कुराहरूमाथि, झुटो कुराहरूमा विश्वास गर्छन्? उनीहरूले त्यसलाई सुनेको कारणले। अनि एउटा त्रिएक परमेश्वर साँचो मण्डलीमा, उनी वास्तविक मण्डलीमा आउँछ। अनि जब कुनै व्यक्तिले झुटो कुराहरू ल्याउँछ, गलत कुराहरू ल्याउँछ भने विश्वासीले कान थापेर सुन्छ। अनि सुन्न बित्तिकै गलत कुराहरूमाथि उसको विश्वास उत्पन्न हुन थाल्छ। अनि साँचो मण्डलीमा रहेको व्यक्ति पनि झुटो शिक्षामा गएर चाहिँ मूर्ख भएर आफू नै ठिक हो, उल्टो हामीलाई पो गलत भन्छन्। कारण किन? उनीहरूले सुनेको कारणले गर्दाखेरि। त्यही भएर कुनै झुटो शिक्षाहरूले चाहिँ हामीलाई बहकाउन खोज्यो भने हामीले सुन्नै हुँदैन। यदि मेरो हृदयभित्र वस्तु छैन भने मैले सुनेन। यदि मेरो हृदयभित्र वस्तु छ भने चाहिँ मलाई बहकाउन सक्दैनन्। तर हृदयभित्र वस्तु नभएको विश्वासीलाई चाहिँ बहकाउन सक्छन् उनीहरू। किन विश्वासीहरू झुटो शिक्षाको बहकाउमा लागिरहेका छन्? कारण किन? उनीहरूको हृदयमा त्यो वस्तु भएन, त्यो विश्वासको वस्तुहरू भएन। तर कतिपय विश्वासीहरूलाई त्यो झुटो शिक्षाले आउँछ, सुनाउँछ र पनि उनीहरू किन बहकिँदैनन्? कारण उनीहरूको हृदयभित्र चाहिँ वस्तु छ। अनि त्यो वस्तु चाहिँ के हो? स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, स्वयं येशू ख्रीष्टको वचन हो। अनि जति हामी परमेश्वरको वचनलाई सुन्दो रहेछौँ, त्यति नै विश्वास आउँदो रहेछ, त्यति नै विश्वास बढ्दो रहेछ, गुणमा, चरित्रमा चाहिँ बढ्दो रहेछ। अनि यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। भनेपछि यो पदले भन्न खोजेको, जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, सुन्ने भन्नेको कुरा चाहिँ के हो? अत्यन्तै ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नु, तीव्र ध्यान दिएर, एकाग्र भएर, आफ्नो ध्यान अन्त नलगाइकन पुरै ध्यान परमेश्वरको वचन प्रचारमा, परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने कुरामा हामी लगाउँछौँ भने त्यो चाहिँ सुन्नु हो। अनि जति हामी परमेश्वरको वचन सुन्छौँ, त्यति नै हाम्रो हृदयभित्र चाहिँ त्यो वस्तु, विश्वासको वस्तु चाहिँ स्थापित हुने रहेछ। अनि जब विश्वासको वस्तु चाहिँ स्थापित हुन्छ भने हामी बहकाउमा पर्दैनौँ। हामीलाई थाहा छ अनि कसमाथि हामीले विश्वास गर्यौँ भनेर। अनि यो चाहिँ एउटा अत्यन्तै, होइन, राम्रो पद छ। यदि तपाईँले, पहिला यसलाई सिद्धाउँ, होइन, विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। तर म भन्दछु, के तिनीहरूले सुनेका छैनन् र? पक्कै सुनेका छन्। उनीहरूको स्वर सारा पृथ्वीभरि र उनीहरूका वचनहरू सारा संसारको छेउछेउसम्मै फैलिएका छन्। भनेपछि हामीले वचन सुन्छौँ र वचन जति हामी सुन्छौँ, त्यति नै त्यो विश्वासको वस्तु चाहिँ हाम्रो हृदयमा स्थापित हुने रहेछ। अनि जसको हृदयमा त्यो वस्तु स्थापित छ, ऊ चाहिँ बहकाउमा, ऊ निश्चित हुन्छ। त्यही भएर हिब्रू 11:1मा अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता। यदि तपाईँले वचन सुन्नुहुन्छ, ध्यानसित सुन्नुहुन्छ, निरन्तर सुनिराख्नुहुन्छ। अनि एकचोटि सुन्ने र अर्कोचोटि नसुन्ने होइन, निरन्तर सुनिराख्नुहुन्छ, निरन्तर वचनलाई पढिराख्नुहुन्छ, निरन्तर वचनलाई सुनिराख्नुहुन्छ। त्यो वस्तु चाहिँ हृदयमा स्थापित हुन्छ अनि त्यसले चाहिँ निश्चयता ल्याउँछ कि मैले जे कुरामाथि विश्वास गरेको छु सो म जान्दछु, होइन? पावलले दोस्रो तिमोथी 1:12 भन्छन्, होइन? यो पनि एउटा अत्यन्तै राम्रो पद हो, होइन? दोस्रो तिमोथी 2:12 पद उनले भन्छन्, सरी 1:12 पद, दोस्रो तिमोथी 1:12 पद यस्तो छ, यही कारणले म पनि यी कुराहरू दुःख भोग्छु, तर पनि लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु, पावलले भन्छन् जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी निश्चयता छ। यहाँ पनि विश्वास र निश्चयता चाहिँ सँगसँगै गएको हामी पाउन सक्छौँ। कहिलेकाहीँ विश्वास गरेको चाहिँ हामीले हुनसक्छ, निश्चयता नभएको हुनसक्छ, तर विश्वास र निश्चयता पनि यहाँ छेउ चाहिँ सँगसँगै जाँदो रहेछ। अनि पावलले भन्दछन् मैले कसमाथि विश्वास गरेको छु उहाँलाई म जान्दछु। भन्नुको मतलब के हो? पावलसँग चाहिँ विश्वासको वस्तु रहेछ, वस्तुहरू रहेछ। त्यो वस्तुहरू चाहिँ येशू ख्रीष्ट स्वयं पावलभित्र हुनुहुन्छ र हरेक विश्वासीहरूभित्र हुनुहुन्छ, किनकि हामी येशू ख्रीष्टमा राखिएका छौँ। सँगै फेरि येशू ख्रीष्टको वचन पनि अनि पावलको हृदयमा रहेछ अनि उनलाई थाहा रहेछ कसमाथि विश्वास गर्दो रहेछन्। अनि तपाईँ र हामी पनि जति परमेश्वरको वचन सुन्छौँ त्यति नै हामीलाई थाहा हुन्छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र हामी विश्वासी हौँ भनेर। त्यही भएर वचन सुन्न जरुरी छ। अनि नसुन्ने विश्वासीको हृदयमा चाहिँ त्यो वस्तु हुँदैन, वस्तुमाथिको निश्चयता पनि हुँदैन। उनीहरूले विश्वास त गरेर बाइबल त साँचो हो भन्छन्, तर खै के हो के हो होइन, क्रिस्चियनहरू साँचो हो, मुक्ति पाइन्छ, तर खै के हो के हो, त्यो वस्तु छैन, वस्तु स्थापित भएको छैन। तर जसले सुन्छ अनि उसको हृदयमा चाहिँ त्यो वस्तुहरू निश्चय वस्तुहरू स्थापित हुन्छ। अनि हिब्रू 11:1 भने जस्तै अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। प्रमाण हो। परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण के हो? तपाईँ र हामीमा भएको येशू ख्रीष्टको विश्वास। अनि त्यो वस्तु यहाँ छेउ छ भने हामीसँग प्रमाण छ। अनि जब विश्वासीले चाहिँ आफूभित्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्छ, अनि जब उसले निरन्तर परमेश्वरको वचनलाई सुन्छ भने, जबकि परमेश्वरले यो पृथ्वी बनाउँदै गर्दाखेरि उसले देखेको थिएन र पनि परमेश्वरले बनाउनु भएको हो भनेर उसलाई थाहा हुन्छ। जबकि उसले येशू ख्रीष्ट क्रुसमा टाँगिएको आफ्नै आँखाले त देखेको थिएन, त्यो त आजभन्दा 2000 वर्ष अगाडि भएको, र पनि त्यो विश्वास र त्यो विश्वासको वस्तुको कारणले उसको हृदयभित्र प्रमाणित हुन्छ कि येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा टाँगिनु भएको हो भनेर, येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ वास्तविक हो भनेर। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले मेरो निम्ति जे जे राख्नु भएको छ त्यो कुरा पनि वास्तविक हो भनेर चाहिँ विश्वासले चाहिँ हुँदछ। त्यही भएर 2 पदमा, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। विश्वास हुने व्यक्तिले चाहिँ असल गवाही प्राप्त गर्छ। जब हामी यो विश्वासलाई, बाइबलीय विश्वासलाई, येशू ख्रीष्टको विश्वासलाई जब हामी जान्दछौँ भने चाहिँ यसले असल गवाही हामीलाई दिँदछ। अनि विश्वासका नायकहरूले चाहिँ यही असल गवाही पाए, कारण किन उनीहरूले परमेश्वरमाथि विश्वास गरे, परमेश्वरको वचनमाथि विश्वास गरे। अनि त्यसपछि 6 पदमा, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ। बिना विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्न सकिँदो रहन्छ। भनेपछि हामीसँग सबै कुराहरू छ, तर यो बाइबलीय विश्वास चाहिँ छैन भने परमेश्वर खुसी हुनुहुन्न हाम्रो जीवनमा, उहाँ दुखित हुनुहुन्छ। तर हामीसँग केही पनि छैन, तर आजको कक्षा अनुसार यो बाइबलीय विश्वास हामीसँग छ भने चाहिँ परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। यदि म परमेश्वरलाई खुसी पार्न चाहन्छु भने म येशू ख्रीष्टमाथि विश्वास गर्छु, येशू ख्रीष्टको वचनमाथि विश्वास गर्छु। यो चाहिँ अत्यन्तै सजिलो छ, अत्यन्तै सजिलो छ। त्यही भएर विश्वासीले गर्न सक्ने सबभन्दा ठुलो पाप भनेको अविश्वास हो। जब हामी विश्वास गर्न इन्कार गर्छौँ, हामीले सबभन्दा ठुलो पाप गरिरहेका हुन्छौँ। अब त्यो पाप क्षमा हुन्छ, अनि त्यो क्षमा नहुने पाप होइन, त्यसले हामीलाई नरक लाँदैन। तर अविश्वासको पापले चाहिँ हामीलाई धेरै सुन्दर कुराहरूबाट चाहिँ टाढा राख्छ, धेरै बहुमूल्य कुराहरूबाट टाढा राख्छ, धेरै गहन कुराहरूबाट हामीलाई टाढा राख्छ। त्यो पनि हाम्रै निर्णयको कारणले, हाम्रै आफ्नै कारणले गर्दाखेरि, जबकि परमेश्वरले त्यो कुराहरू दिन चाहनुहुन्छ। भनेपछि आजको समयमा विश्वासीले गर्न सक्ने सबभन्दा ठुलो पाप भनेको अविश्वासको पाप। जब हामी परमेश्वरमा, येशू ख्रीष्टमाथि, उहाँको वचनमाथि, उहाँको प्रतिज्ञामाथि विश्वास गर्न इन्कार गर्छौँ भने हामीले सबभन्दा ठुलो पाप गरिरहेका हुन्छौँ। अनि त्यो हामीले पश्चाताप गर्न जरुरी छ, हामीले स्वीकार गर्न जरुरी छ। परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नु। तर म जब यो बाइबलीय विश्वासले येशू ख्रीष्टमाथि र उहाँको वचनमाथि विश्वास गर्छु भने उहाँ प्रसन्न हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। तर मैले विश्वास गर्न इन्कार गरेँ भने चाहिँ हैन, मुक्तिको निम्ति कसैले येशू ख्रीष्टमाथि विश्वास गर्न इन्कार गर्यो भने उनीहरू त नरकमा हुनेछन्। तर हामी स्वर्गमा भए तापनि परमेश्वर चाहिँ खुसी हुनुहुन्न आजको समयमा। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ। भनेपछि विश्वासको त इनाम पनि रहेछ। भनेपछि विश्वासले हामीलाई मुक्ति मात्र दिएन, अनि विश्वासले हामीलाई चाहिँ त्यो वस्तु स्थापित मात्र गरेन, तर त्यो विश्वासीको इनाम चाहिँ बढी हुन्छ बिमा न्याय आसनमा, जुन विश्वासीले चाहिँ निरन्तर येशू ख्रीष्टलाई विश्वास गरिराख्यो। ऊ विश्वासद्वारा हिँड्यो, ऊ देखिने कुराको आधारमा होइन, तर विश्वासद्वारा हिँड्यो। धर्मी जन चाहिँ विश्वासद्वारा हुन्छ। उसको हिँडाइ चाहिँ विश्वासको हिँडाइ थियो। त्यहाँबाट होइन, एउटा जब भनौँ यो सक्रिय विश्वास होइन, अथवा जुन यो साँचो विश्वास भनेर हामी भन्छौँ, त्यो साँचो विश्वासले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्न थाल्छ। जसरी नोहाले चाहिँ परमेश्वरमाथि विश्वास गरे अनि परमेश्वरले भन्नुभयो जहाज बनाऊ भनेर, अनि उनले जहाज बनाए, जबकि त्योभन्दा अगाडि उनले कहिले जहाज बनाएका थिएन, उनलाई अनुभव थिएन जहाज बनाएको, र पनि परमेश्वरले बनाऊ भनेपछि उनले बनाए, परमेश्वरले गर भनेपछि उनले गरे। विश्वास भनेको पनि त्यही हो। यो विश्वास चाहिँ त्यतिकै रहिराख्दैन, यदि त्यतिकै रहिरह्यो भने केही समस्या छ त्यहाँ चाहिँ। अनि हिब्रू अनि त्यसपछि याकुब 2 अध्यायमा त्यसलाई चाहिँ मरेको विश्वास भनेर भनिएको छ। अनि त्यो चाहिँ काम नलाग्ने विश्वास, निष्क्रिय विश्वास। तर जब हामी यहाँ छेउ हेर्छौँ भने नुहाले परमेश्वरमाथि विश्वास गरे र उनले त्यो परमेश्वरले जे भन्नुहुन्छ त्यो गरेको हामी देख्न सक्छौँ। भनेपछि जब म विश्वास गर्छु, म विश्वासी हो, परमेश्वरले हामीलाई जे भन्नुहुन्छ त्यो हामी गर्छौँ। नुहालाई जहाज बना भनेर भन्नुभयो, उनले जहाज बनाए। परमेश्वरले अब्राहमलाई तिम्रो सबै कुटुम्बलाई तिम्रो आफ्नो ठाउँलाई छोडेर म जहाँ लान्छु त्यहाँ तिमी जाऊ, उनले नभन्दै छाडेर नभन्दै गए। अनि उनले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको हामी देख्न सक्छौँ। भनेपछि निको हुनको निम्ति होइन, प्रार्थनामा चङ्गाईको निम्ति अनि त्यहाँ चाहिँ विश्वासको चाहिँ ठुलो भूमिका छ। हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि अर्को याद गरौँ, म विश्वास चाहिँ गर्छु, त्यो राम्रो कुरा हो होइन, त्यही विषयमा हामी यहाँ चाहिँ कुरा गर्दैछौँ। सबभन्दा पहिला मैले परमेश्वरको वचनलाई जान्न जरुरी छ, सँगसँगै परमेश्वरको गुण, चरित्र, स्वभावलाई जान्न जरुरी छ। जति म परमेश्वरको गुण, चरित्र, स्वभावलाई जान्दछु, जति म परमेश्वरको वचनलाई जान्दछु, त्यति नै म विश्वासमा वृद्धि हुँदै जान्छु। त्यति नै विश्वासको गुण, चरित्र चाहिँ ममा स्थापित हुन, त्यति नै यो विश्वासको वस्तु चाहिँ अनि मेरो हृदयमा चाहिँ स्थापित हुन थाल्दछ। अन्तिममा होइन, हामी यर्मिया 9 अध्यायको 23 र 24 हेरौँ, अनि त्यसपछि यो क्लासलाई हामी अन्त गर्नेछौँ कि यर्मिया 9 अध्यायको 23 र 24 पद। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् र शक्तिमानले शक्तिमा गर्व नगरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। त विश्वासमा विश्वास गर्यो भने परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव रहेछ। अनि यहाँ छेउ चाहिँ के भनिएको छ, के कुरामा गर्व गरोस्? परमेश्वरलाई बुझेको र चिनेकोमा गर्व गरोस्। भनेपछि परमेश्वरलाई चिन्नु र परमेश्वरलाई बुझ्नुले चाहिँ परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ। अनि येशू ख्रीष्टमाथि विश्वास गर्यो भने परमेश्वर प्रसन्न हुनु। अनि कसले चाहिँ परमेश्वरलाई बुझेको छ र कसले चाहिँ परमेश्वरलाई चिनेको छ? अवश्य पनि हामीले मुक्ति पाएका छौँ र मुक्ति पाएको मानिसले परमेश्वरलाई जति चिन्न पर्ने हो त्यति नचिनेको हुन सक्छ। एउटा विश्वासीले पनि परमेश्वरलाई, येशू ख्रीष्टलाई जति चिन्न पर्ने हो त्यति नचिनेको हुन सक्छ। एउटा विश्वासीले येशू ख्रीष्टलाई जति जान्न सक्छ त्यति नजानेको हुन सक्छ। येशू ख्रीष्टले जस्तो कि धेरै विश्वासीहरूलाई चाहिँ आज थाहा छैन उनीहरूको पदीय सत्यताको विषयमा, कारण त्यो सबै पुलपिटहरूबाट प्रचार हुँदैन। धेरै विश्वासीहरूलाई अनुग्रहको विषयमा, सिद्धिएको कार्यको विषयमा, धेरै विश्वासीहरूलाई धेरै महत्त्वपूर्ण कुराहरू थाहा छैन, सायद उनीहरू सिकाइएको बेलामा उपलब्ध भएनन् अथवा उनीहरूलाई सिकाइएको नै छैन। तर यहाँ चाहिँ गर्व गर्नेले चाहिँ म येशू ख्रीष्टलाई जान्दछु, म येशू ख्रीष्टलाई चिन्दछु, मैले उहाँलाई बुझेको छु भन्ने कुरामा चाहिँ गर्व गरोस्। विश्वासको स्रोत त्यही हो। परमेश्वर पहिला चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर हामीले जान्न जरुरी छ। त्यसपछि परमेश्वरको वचन हामीले जान्न जरुरी छ। अनि परमेश्वरको वचन, जीवित वचन र लिखित वचन हामीले जान्न जरुरी छ। अनि त्यसपछि परमेश्वरको वचनले प्रस्तुत गरेको परमेश्वरको प्रतिज्ञालाई जान्न जरुरी छ। अनि हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ। कतिपय विश्वासीहरूले किन परमेश्वरमा भरोसा गर्न सक्दैनन्? अनि हाम्रो जीवनमा त्यस्तो समयहरू भइराख्दछ। कारण किन हामीले परमेश्वरलाई जति चिन्नुपर्ने हो त्यति नचिनेको कारण। अनि परमेश्वरलाई कसरी हामी चिन्छौँ? उहाँको गुण, चरित्र, स्वभावलाई अध्ययन गरेर। त्यो व्यक्तिले चाहिँ गर्व गर्न सक्छ, मैले परमेश्वरलाई बुझेको छु, चिनेको छु भनेर, जसलाई चाहिँ परमेश्वरको गुण, चरित्र, स्वभावको विषयमा थाहा छ। अनि परमेश्वरको गुण, चरित्र, स्वभाव के हो त? यही पदमा दिएको छ, हेर्नुहोस् त। परमेश्वर म नै हुँ, परमेश्वर करुणामय हुनुहुन्छ, कृपालु हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि तपाईँले यो गुण, चरित्र, स्वभावलाई चाहिँ आफ्नो मनमा चाहिँ खेलाउन जरुरी छ। परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, उहाँ चाहिँ कृपालु परमेश्वर, दयालु परमेश्वर, उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भनेर यहाँ छ परमेश्वरका गुण चरित्र। उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ क्रोधिलो परमेश्वर हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। यस्ता चाहिँ परमेश्वरका गुण जति, अनि जुन विश्वासीले चाहिँ यी गुण, चरित्र, स्वभावहरूलाई सुनेको छ, अध्ययन गरेको छ, थाहा गरेको छ, उसले चाहिँ परमेश्वरमा गर्व गर्न सक्छ। उसको हृदयभित्र चाहिँ वस्तु छ। त्यही भएर परमेश्वरको विषयमा अध्ययन गरौँ, येशू ख्रीष्टको विषयमा अध्ययन गरौँ, सुनौँ यो कुराहरू। जति हामी सुन्छौँ यो विश्वासको वस्तु चाहिँ हाम्रो हृदयभित्र हुन्छ। अनि उहाँको गुण, चरित्र, स्वभाव, उहाँको वचन, अनि उहाँलाई जब हामी चिन्छौँ, उहाँको वचनलाई हामी जब थाहा पाउँछौँ, त्यसपछि उहाँले गर्नुभएको प्रतिज्ञाहरू साँचो रहेछ भनेर हामी विश्वास गर्न सक्छौँ। त्यसपछि हामी अल्मलिरहँदैनौँ। त्यसपछि हामी विश्वासको हिँडाइमा दौडिन्छौँ। त्यसपछि हामी सानादेखि लिएर ठुलो कुराहरूमा परमेश्वरलाई विश्वास गर्न सक्छौँ। अनि उहाँले मेरो निम्ति सुन्दर योजना राख्नुभएको छ भनेर विश्वास गर्न सक्छु। त्यहाँ चाहिँ इनाम छ भनेर म विश्वास गरिराख्न सक्छु। परमेश्वरले मेरो परिवारलाई आशिष दिनुहुनेछ। यदि म दुःख कष्टमा छु भने परमेश्वरले यो दुःख कष्टबाट मलाई पार लगाउनुहुन्छ। यदि म रोगी छु, बिरामी छु भने त्यो रोगी बिरामीसँग लड्नको निम्ति उहाँले मलाई सामर्थ्य दिनुहुन्छ। अनि मलाई गनगन नगर्न, तर त्यही रोगी बिमारी अवस्थामै उहाँको महिमा गर्नको निम्ति परमेश्वरले सिकाउनुहुन्छ। अनि दुःख कष्टमा पनि परमेश्वरको महिमा गर्नको निम्ति, येशू ख्रीष्टको महिमा गर्नको निम्ति, सजावटमा पनि, अनि घृणा गरिँदा पनि, तुच्छ ठानिँदा पनि, इन्कार गरिँदाखेरि पनि, अनि यो प्रकारको विश्वासले चाहिँ, यो वस्तु भएको विश्वासले चाहिँ हामीलाई निरन्तर हिँडाइराख्दछ। र यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि मलाई लाग्छ यो शिक्षाले तपाईँ र हामीलाई ठुलो असर पार्नेछ। परमेश्वरले आशिष दिनुभएको छ। हामी प्रार्थना गर्नेछौँ र त्यसपछि छुट्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको समयमा जुन कुराहरू आज हामीले सिक्यौँ विश्वासको विषयमा, प्रभु तपाईँले हामीलाई सिकाउनु भएको कुरा हामीले सिक्न सकौँ र यी परिभाषाहरू, यी वचनहरू हामीले जान्न सकौँ। प्रभु, हामी अर्को क्लासमा हुनेछौँ आउँदा दिनहरूमा, सहायता गर्नुहोस्। भोलि हाम्रो घरमा हुने घरेलु सङ्गतिलाई सहायता गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी यहाँ छौँ 2, 4, 6, 8 जना छौँ। ओके, 8 जना विद्यार्थीलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद आउनुभएको निम्ति। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।